उचाइमा उडेका चराहरूमध्ये चिलले बारीको सिनो देख्छ, कागले जुठेलनाको जुठो देख्छ भने परेवाले आँगनको बिस्कुन देख्छ। हामीले हाम्रो दृष्टिकोण केमा लगाउने, हाम्रो नजर केमा लगाउने भन्ने कुराले हाम्रो व्यवहार निर्मित भइरहेको हुन्छ, हाम्रा बानीहरू निर्मित भइरहेका हुन्छन् र हाम्रा प्राथमिकताहरू निर्धारित भइरहेका हुन्छन्। नमस्कार, म विश्वरमण न्यौपाने सदाझैँ आज पनि एउटा नयाँ प्रेरक प्रसङ्ग लिएर यहाँहरूका सामु उपस्थित भएको छु। आदरणीय महानुभावहरू, यदि हामी आफ्ना दैनिक आधारभूत आवश्यकताहरू सजिलै पुरा गर्ने सामर्थ्य राख्छौँ भने जानिराखौँ, हामी यो विश्वका 75% मानिसहरूभन्दा सुखी सम्पन्न छौँ। त्यति मात्र होइन, यदि हामीले बिहान बेलुका मिठो नमिठो दुई छाक सजिलैसँग खान पाइराखेका छौँ भने जानिराखौँ, यो विश्वका 4 अर्ब मानिसभन्दा हामी सुखी र सम्पन्न छौँ। किनकि आज पनि विश्वका 4 अर्ब मानिसहरू भोकमरी, शोक र रोगबाट प्रताडित छन्। त्यति मात्र होइन, यदि हामीसँग भविष्यका लागि केही सञ्चित रकम छ भने जानिराखौँ, विश्वका 10% धनी मानिसहरूमध्ये हामी पर्दछौँ। यति हुँदाहुँदै पनि हामी सम्पत्ति र धन द्रव्य र दौलतको लोभमा दिनदिनै दौडिरहेका छौँ। हाम्रो यो यात्रा कहाँ गएर टुङ्गिने हो थाहा छैन। सम्पत्तिको सीमा के हो कसैले अहिलेसम्म निर्धारण गर्न सकेको पनि छैन। त्यसैले आदरणीय महानुभावहरू, एउटा कुनै गाउँको एउटा प्रसङ्ग यहाँ राख्न चाहन्छु। एउटा गाउँमा एकजना असाध्यै धनाढ्य महाजन रहेछन्। ती महाजनले ती सोझा साझा र गरिब निमुखाहरूलाई ब्याजमा पैसा लगाएर मिटर ब्याजीको रूपमा काम गर्दै आफूले सम्पत्ति आर्जन गरेका रहेछन्। अरूलाई उठीबास गराएर सबैको सम्पत्ति आफूले सोरेर उनी अगाडि बढ्दा पनि अति अतृप्त रहेछन्। ती सबै प्रताडित व्यक्तिहरूले एक दिन अब उनको प्रताडनाबाट कसरी मुक्ति पाउने भनेर उपायको खोजी गर्दै जाँदा एकजना महात्मा कहाँ पुगेछन्। ती महात्मालाई गएर सबैले एकै स्वरमा भने, महात्मा, हामीले केही रकम ऋण ल्याएका थियौँ, तर त्यसलाई मिटर ब्याजको रूपमा चाहिँ उनले प्रयोग गरेर आज हाम्रो धन दौलत सबै लगिसके, हामीलाई थातथतोबाट उठीबास गराउँदैछन्। त्यसैले यसको उपाय र उनलाई कुनै ज्ञान र शिक्षा दिनुभयो भने उनको यो क्रम रोकिने थियो कि भनेर गएर उनीहरूले अनुनय विनय गरेपछि ती महात्मा त्यो गाउँमा प्रवेश गरे। अनि ती धनाढ्य मानिसले पनि ती महात्मालाई गएर चाहिँ भेटे र महात्माले भने, तपाईँको बारेमा निकै ख्याति सुनेको छु र तपाईँ अझै पनि धन दौलत कमाउन चाहनुहुन्छ भन्ने पनि सुनेको छु, तर तपाईँसँग धेरै सम्पत्ति छ, त्यो सम्पत्तिमध्ये मलाई केही रकम चाहियो, मैले ठुलो यज्ञ गर्न लागेको छु, त्यो यज्ञको लागि पैसा चाहियो, तर त्यसको लागि मेरो केही बहुमूल्य पत्थरहरू छन्, अमूल्य पत्थरहरू छन्, ती पत्थर धितोको रूपमा राख्न चाहन्छु, त्यो धितोको रूपमा तपाईँ राख्नुहोस् र मलाई यति रकम उपलब्ध गराउनुहोस् भनेर महात्माले ती महाजनसँग मागे। त्यति ठुला महात्माले त्यही पनि धातु अथवा त्यो पत्थर धरौटी राखेर अथवा धितोमा राखेपछि उनले पनि विश्वास गरे र केही रकम उनले लिएर गए। अनि उनले के भने भने, ठिकै छ, अब यो मलाई चाहिँ तपाईँले फिर्ता गर्नुहोला भनेर उनले भने। अनि महात्मालाई ती महाजनले सोधे, महात्मालाई कहिले म फिर्ता गरौँ भनेपछि, जहिले फिर्ता गरे पनि हुन्छ, तर तपाईँको पैसा म 2-4 दिनमै फिर्ता गर्छु, मेरो पत्थर भने तपाईँलाई जहिले मन लाग्छ त्यसले फिर्ता गरे हुन्छ। अझ म त तपाईँलाई के सल्लाह दिन्छु भने, म त बुढो भइसकेको छु, म व्यस्त पनि हुन्छु, यो लिन आउन पनि भ्याउँदिनँ होला, सायद म मृत्युपछि स्वर्गतिर कतै हुँला, त्यो स्वर्गमा म तपाईँलाई कुरेर बसौँला, स्वर्ग तपाईँ आउँदा अथवा तपाईँ मृत्यु भएर स्वर्गमा आउँदा त्यो पत्थर ल्याइदिए पनि हुन्छ भनेपछि ती महाजनले भने, होइन हजुर, कहाँ स्वर्गमा जाँदा यो पत्थर लान पाइन्छ र? पाइँदैन नि हजुर, मैले स्वर्गमा लगेर तपाईँलाई कसरी दिन सकुला र?
अनि त्यसपछि महात्माले मुसुक्क हाँसे, जसरी तपाईँले यो पत्थर स्वर्गमा ल्याउन सक्नुहुन्न, त्यसै गरी तपाईँले अरूलाई प्रताडना दिएर, अरूलाई दुःख दिएर, अरूको रगत र पसिना र मेहनतलाई तपाईँले शोषण गरेर जुन सम्पत्ति आर्जन गर्नुभएको छ तपाईँले लिएर जान सक्नुहुन्न। तपाईँ जन्मिँदा खाली हात आउनुभएको थियो, जन्मिँदा तपाईँलाई लगाइएको लगौटीमा गोजी थिएन र तपाईँ मरेर जाँदा तपाईँले ओढ्ने कात्रोमा पनि गोजी हुँदैन। तपाईँले केही लिएर जान सक्नुहुन्न भने यो दुनियाँलाई दुःख दिएर यत्रो धन दौलत जम्मा गरेर किन अब्जस कमाउनुहुन्छ भनेर उनलाई भनेपछि ती महाजनको आँखा खुलेछ र उनले त्यसरी ती गरिब दिन दुखीहरूलाई प्रताडना दिने काम रोकेछन्। ती महात्माको एउटा सानो सन्देशले तिनीमा सद्बुद्धि पलाएछ। हस्, यस्तै यस्तै प्रेरक प्रसङ्गहरू लिएर फेरि अर्को पटक अर्को हप्ता आउने नै छु। तपाईँहरूसँग फेरि भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।